दर्शकबिन, 13 वर्षको कलिलो उमेरमा घर छोडेर आफ्नो परिवारको खुसीका लागि परदेश हानिएका जयश परियारको आज परदेश आएको झन्डै 31 वर्ष भएछ।
13 वर्षको उमेरमा त्यो त सानो उमेर हो, खास किन आउनु भएको थियो त, के कुराले गर्दा आउनु?
सानै हो। त्यस्तै त अनि घर परिवारको समस्या, आफ्नो अब आर्थिक अवस्थाको समस्या, अब जस्तै पहिलाको दिनहरूमा अहिले जस्तो थियो नि त होइन, अर्काको कामकाज गर्नुपर्ने our बावर भन्नाले त्यही समस्याले
हजुर
जसरी 13 वर्षको कलिलो उमेरमा दुःखको भारी थाप्लोमा बोकेर परदेश आएका थिए, आज त्यसको मिठो फल पाएको बताउँछन्।
पढिएन। त्यस्तै अब भाँडासाँडा धुने यताउता काम त गरियो।
हजुर।
त्यसपछि अलिअलि गर्दै अलिअलि गर्दै कुकहरू गरियो, सबै गरियो, सबै सङ्घर्ष गर्दा गर्दै कामकाज सिकिने त्यस्तै हो।
अहिले त यति ठुलो ठुलो दुईवटा होटलहरू म्यानेज गर्ने काम गरिराख्नु भएको छ दाइले, यत्रो ठुलोहरू म्यानेज गरेर चलिराख्नु भएको छ।
अहिले त महादेव भगवान्को दयाले अहिले ठिक छ।
दर्शकबिन, यो परिवारमा अझ रोचक र खुसीको कुरा के छ भने 3 पुस्तासम्म परिवारकै जुम्ल्याहा छोराछोरी भएको पनि बताउँछन्।
आमाको पनि जुम्लिया, मेरो पनि जुम्लिया, छोरीको पनि जुम्लिया,
छोरीको यता छेउमा बस्नुभयो ए, भनेपछि 3 पुस्ता भयो दाइ।
3 पुस्ता।
ए, अनि योभन्दा अगाडि पनि यस्तो थियो कि आमाबाट सुरु भएको?
अगाडि त खासै थाहा भएन, अहिले चाहिँ आमाबाटै सुरु भयो।
हजुर, आमाबाटै सुरु भयो। ए, भनेपछि यो त अचम्म भयो, यो सर्दै सर्दै जाँदो रहेछ है। कस्तो तपाईँको जुम्ला बच्चाहरू जन्मेको
हो, हजुरआमाहरूको पनि जम्ल्या बच्चा भयो, अनि बुवाहरूको पनि जम्ल्या बच्चा, अनि अहिले मेरो पनि जम्ल्या बच्चा छ।
नि?
हजुर
अनि जुम्ला बच्चा नानीहरू दुइटै सँगसँगै हुर्काइराख्नु भएको छ है, कस्तो हुँदो रहेछ
हजुर, अलिकति गाह्रै हुन्छ होइन।
दर्शकबिन, हिजोदेखि गाउँमा दुःख झेल्दै आएका जयश परियारले भारतको गुजरात गोन्डलमा घरकै परिवारसँग मिलेर दुईवटा होटल सञ्चालनसँगै धेरै नेपाली दाजुभाइलाई काम दिँदै आएका छन्।
सम्हालिदिनु भएको रहेछ।
दुईवटा होटलमा एउटाले उहाँ एउटाले यहाँ भन्नाले अब जस्तै दुईवटा होटल अहिले त सम्हालिरहन्, बाँकी अब यही व्यवसाय गर्ने कि अरू केही गर्ने कि भन्ने अब जस्तै यिनको उप आधार हुन्छ, यिनको क्यापेसिटी चाहियो।
उसो त जयश दाईको भिडियोहरू योभन्दा अगाडि पनि आइसकेका छन्, धेरै दुःख गरेर सङ्घर्ष गरेर मेहनत गरेर यहाँसम्म पुग्नु भएको दाई।
आजभन्दा करिब दुई साल अगाडि हो कि क्या हो, दुई साल अगाडि हो।
दर्शकबिन नमस्कार, म पूर्णमान विश्वकर्मा। आज म तपाईँलाई एउटा त्यस्तो परिवारको दुःख र सफलताको कुरा देखाउनेछु। तपाईँले जुन कुरा तपाईँ सुन्दा अचम्म मान्नुहुनेछ। आउनुहोस्, यो परिवारसँग जोडिएर केही दुःख र सफलताका कुरा, रमाइला कुराकानी गर्नको लागि यति बेला हामी यहाँ जोडिएका छौँ।
हुँदो रहेछ दाई यो जुम्ले जुम्ले सबैजना हुँदाखेरि चाहिँ।
ठिक हो, एक हिसाबले एकैचोटि झन्झट खतम होइन, होइन र?
हो, त्यो पनि हो। अरू कोही झुक्किनु भएको छ कि छैन घरमा?
अरू त अब जस्तै अब यिनीहरूको श्रीमती पनि झुकिजान्छ कहिले कसो पछाडिबाट देख्दाखेरि,
साँच्ची हो कि?
पछाडिबाट देख्यो, अगाडिबाट त अब चिन्ने भयो, अब पछाडिबाट एकै नसे कपडा लगाएर देख्यो भने अब झुकिने भयो त, देवर न भाउजूले बोलाइदिने भयो, भाउजू न जेठीजीले बोलाइदिने, त्यस्तो हो नि हो त्यस्तो।
उहाँहरू त्यस्तो पहिला पहिला त्यस्तो पनि भयो होला। ए, अरू त त्यस्तो खासै भएनन् होला।
नै खास अरू त्यस्तो केही छैन।
दुइटै छोरा एकैचोटि हल्ती बढाउनु भएको छ, यति ठुल्ठुलो बनाउनु भएको छ, कस्तो भयो त एकैचोटि अनुभव, सँगसँगै काँधमा काँध थाप्ने छोरा जन्माउँदा?
अनुभव त के हुँदो अनि, अनुभव सबै अब अनुभव भन्नाले अब जस्तै अहिलेसम्म सङ्घर्ष गरियो, यिनीहरूलाई पढाउनु लेखाउनु यताउता गर्नु, अहिले यहाँसम्म गरियो। अहिले अब भ्याएन त यिनीहरूको पनि अब जस्तै अब क्यापेसिटीले भ्याएन कि क्या हो, अब 12सम्म त अब क्लियर गरे है। अहिले अब पछाडि के गर्ने भन्ने कुरो अब अहिले अब 12 क्लियर भयो, अब पछिको दिनमा के गर्ने भन्ने अब यिनीहरूको उप भर पर्छ। 6-7 महिना भयो यहाँ आएको त, नत्र त सबै नेपालमै हो।
ए, सबै नेपालमै हो? ए, घुमफिर गर्न आउनु भएको छ।
खालि घुमफिर गर्न सबै आएको, यिनीहरू घुमफिर गर्न आएको।
ए, अनि पहिला सुरुमा आएर के कति गर्नुभयो स्ट्रगल, कति वर्षको उमेरमा आउनु भएको थियो दाइ?
उमेर त अब 13 वर्ष जतिको म आया हुँ। 44 वर्ष, कार्तिक 44 44
तर तपाईँ 44 वर्ष लाग्नु हुँदो रहेछ त।
हो।
जवान हुनुहुन्छ दाइ। दाइ छेउमा बसेर भावुक बन्नुभयो। दाइको अझै राम्रो गर्नका लागि छोराहरूको साथ र सपोर्ट छँदैछ होइन। दाइले जुन दुःख गरेर सङ्घर्ष गरेर आउनु भएको छ, यो ठाउँसम्म पुग्नु भएको छ, सबैको लागि एउटा उदाहरणको विषय पनि हो। अन्तिम अन्तिममा छौँ दाइ, भन्न मन लागेको कुरा केही छ भन्नुहुन्छ?
छैन खास केही त्यस्तो नराम्रो चाहिँ केही छैन।
होइन?
नराम्रो त भन्नै भएन, राम्रो राम्रो भन्नुहोस् त।
नै अब हुन्छ त कुनै चिजको अब त्यस्तो अब नराम्रो नपुग्दो केही पनि छैन, अहिलेसम्म ठिकै छ।
हजुर हजुर।
जति मैले गर्न सकेँ त्यति यिनीहरूले गर्न सके भने ठिकै हुन्छ होइन। अब त्यो पनि त्यहाँसम्म पनि यहाँसम्म पनि गर्न सकेन भने भोलि गएर यिनीहरूलाई ऊ हो। अनि त्यसपछि अब यिनीहरूको
दर्शकवृन्द नमस्कार, म सुजल जीएम। दर्शकवृन्द, म अहिले भारतको गुजरात राज्यको गोन्डोल भन्ने ठाउँमा छु। यति बेला हामीसँग एउटा नेपालको यस्तो परिवार हुनुहुन्छ जो परिवार चाहिँ तपाईँहरूले आफैमा उदाहरणीय परिवारको रूपमा लिन सक्नुहुन्छ। खास गरेर उहाँ चाहिँ घरका हिसाबले चाहिँ नेपाल घर सुर्खेत हो, तर उहाँहरू पछिल्लो समय सबै सहपरिवार चाहिँ भारतको गुजरातको त्यसमाथि पनि गोन्डोलमा चाहिँ बस्दै आउनु भएको छ। उहाँहरू होटल व्यवसायमा आबद्ध हुनुहुन्छ। सबैजना घर परिवार, छोरा छोरी, बुवा, श्रीमान श्रीमती सँगै छोरा छोरी ज्वाइँसम्मलाई लिएर उहाँहरूले एउटा व्यवसाय गरिराख्नु भएको छ, त्यसैमा आबद्ध हुनुहुन्छ। त्यो सँगै उहाँहरूको परिवारमा एउटा यस्तो रहस्य लुकेर बसेको छ, जुन रहस्य चाहिँ उहाँहरूको 3 पुस्तादेखि हरेक पुस्तामा आउँदै गर्दाखेरि जुम्ल्या बच्चा जन्मिने गर्छ। बिरलै हुने र बिरलै देख्न पाइने यो खालको विषयवस्तु उहाँहरूको परिवारमा निरन्तर 3 पुस्तासम्म कन्टिन्यू अगाडि बढिरहेको कुरा सुनिसके पश्चात हामी आफै पनि यति बेला अचम्ममा छौँ। खास गरेर यिनै कुराको पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। हामीसँग यो परिवारको यति बेला लिडिङ सदस्यको रूपमा रहनु भएको, परिवारको सबैभन्दा ठुलो सदस्य भन्दा पनि परिवारको सम्पूर्ण जिम्मेवारी सम्हालेर अगाडि बढ्नु भएको जयेश दाई नमस्ते, धेरै धेरै स्वागत छ,
ल नमस्ते,
धन्यवाद। आराम आराम हुनुहुन्छ दाई?
एकदम आरामै।
ए ल, दाईको सम्पूर्ण परिवार सबैजनालाई नमस्कार।
नमस्कार नमस्कार, आरामै आरामै,
सबैजना आराम हुनुहुन्छ? ल, तपाईँहरू कस्तो राम्रो परिवार, हामीलाई देखेर कस्तो खुसी लाग्यो। तपाईँहरूलाई कस्तो लागिरहेछ?
ठिक छ,
एकदमै ठिक लागिरहेछ।
एकदम राम्रो लागिरहेछ, खुसी हुनुहुन्छ है? ओके, जयेश दाईबाट जाउँ न त। दाई नेपालबाट भारतमा यतापट्टि सहपरिवार लिएर व्यवसाय गरेर मजाले बसिराख्नु भएको छ, के कस्तो चलिरहेछ त्यहाँबाट जाउँ।
हो ठिक छ, ठिक छ, अहिलेसम्म ठिक चलिरहेछ।
व्यवसायहरू कस्तो चलिरहेछन्? हो, आज अलिक थोरै बोल्ने कसम खानु भएको छ क्या?
हो ठिक ठिक चलिरहेछ, एकदम ठिक चल्छ, ठिक छ।
नि ठिक चलिरहेछ। ओके, ल यतापट्टि जाउँ, म परिचयकै हिसाबले जाउँ। जयेश दाई हुनुहुन्छ, छेउमा जयेश दाईको श्रीमती भाउजू हुनुहुन्छ। जयेश दाईले यति बेला काखमा छोरीको छोरी बोक्नु भयो है। जयेश दाई छेउमा यतापट्टि दुईजना उस्तै उस्तै राख्नु भएको छ, उहाँहरू को हुनुहुन्छ? हेर्दाखेरि सेम सेम देखिनुहुन्छ, के हो यो?
यो जेठो ऊ कान्छो जुम्ल्या जुम्ल्या
ए जुम्ल्या हो? ए त्यही भएर उस्तै देखिनु हुँदो रहेछ। नाम पनि भनिदिनुहोस् न दाई।
वीरेन्द्र परियार, सरी उसको विशाल परियार, विशाल।
हजुर, वीरेन्द्र र विशाल भनेपछि जुम्ल्या छोरा हजुरको।
हजुर
ए उता पछाडि आमा बसिराख्नु भएको रहेछ।
आमा,
आमा नमस्कार, सन्चै हुनुहुन्छ?
आमाको पनि जुम्ल्या,
आमाको पनि जुम्ल्या। ए
आमाको पनि जुम्ल्या छोरा।
आमाको पनि जुम्ल्या छोरा। अनि आमाको जुम्ल्या छोरा खै त को को हुनुहुन्छ?
अहिलेसम्म यहीँ थियो, अहिले गयो, हतार थियो त्यही भएर गयो।
ए अहिले जानुभयो, ए लिएर आउनुपर्छ। ए भनेपछि हजुरको पनि जुम्ल्या दुईवटा छोरा।
जुम्ल्या थापै गयो।
कहिलेकाहीँ चाहिँ सेम सेम हुँदाखेरि केही समस्याहरू हुँदा त्यस्तो केही हुँदो रहेछ, अप्ठ्यारोपन?
एकैचोटि त्यस्तो त अहिलेसम्म केही भएन मेरोमा, हाम्रोमा केही भएन त्यस्तो।
ए खासमा त्यो दुई छोरालाई सेम सेम लुगा लगाइदिनु भएको रहेछ। दाइले नै लगाउनुपर्छ भन्नुभयो कि उहाँहरू आफै लाउनुहुन्छ?
आज त चाहिँ आफै लगायो नै, पहिला त लगाइदिन्थ्यो, आज चाहिँ आफै फेरि।
ए आफै लगाउनु। ल यतापट्टि भाउजूबाट जाउँ न, भाउजूसँग पनि कुरा गरौँ। भाउजू नमस्ते।
नमस्ते।
ल भाउजूबाट अझै धेरै कुरा आउँछन् होला। दुईटा जुम्ल्या छोरा जन्माउनु भएछ, यदि ठुलो ठुलो पनि बनाउनु भएको छ, बुहारी पनि भित्राइसक्नुभयो?
बुहारी पनि भित्ताइसक्यौँ, दुई छोरा जुम्ल्या।
ए बुहारी पनि भित्राइसक्नु भएको छ। ए जुम्ल्या छोराहरू जन्माउनु भयो, त्यो टाइममा सम्झिनु न कस्तो भएको थियो, के थियो? तपाईँहरू जुम्ल्या बच्चा जन्मिन्छ भन्ने केही पहिल्यै थाहा पाउनु भएको थियो कि एक्कासी भयो?
एक्कासी थियो।
थाहा त थियो,
थाहा थियो,
मेडिकल रिपोर्ट गयो त
मेडिकल रिपोर्ट गर्नुभएको थियो। ए भनेपछि पहिल्यै थाहा पाउनु भएको थियो।
पहिल्यै थाहा हो।
कस्तो हुँदो रहेछ भाउजू त्यो टाइममा? केही कुराहरू छ जुम्ला सन्तान हुर्काउँदै गर्दाखेरि कति गाह्रो कति सजिलो भएको थियो?
गाह्रै त हुन्छ।
खालि जुम्ल्या छोरा कहाँ, एउटा छोरी पनि थियो, तिन हुन् त।
ए जुम्ला छोरी पनि हो?
छोरी मतलब एक वर्ष अगाडि हो भन्नाले सबै स्याम तिनटै एकै,
दुध खाने
मतलब तिमीले जन्माउनु भयो?
नै एक वर्षको फरक, एक वर्षले फरक, तिनटै स्याम एकै।
ए ए ए सेम। ए ए ए
आज यिनीहरूले पछि दुध छोड्यो, उहिले न यिनीहरूले पहिला छोड्यो, उहिले पछि छोड्यो, त्यस्तो थियो।
त्यो हिसाबले
सँगै सँगै खान्थ्यो तिनवटा।
तिनवटा सँगै।
तिनजनाले सँगसँगै।
तिन
सानो छँदाखेरि तपाईँहरूको यो सानो सानो बाबुहरूले तपाईँलाई कति सतायो भन्नु त? सताउने या खुसी बनाउने या रमाइलो केही?
खुसी पनि बनाउने, रमाइलो पनि बनाउने क्या नि।
ल यताबाट जाउँ। अब तपाईँहरू दुवैजना उस्तै उस्तै देखिनुहुन्छ, तपाईँहरू जुम्ल्या?
हजुर हजुर,
ए, नाम चाहिँ तपाईँहरूले खास गरेर विशाल र के भन्नुभयो?
विराट र विशाल।
तर चिन्दाखेरि
यस्तो त खासै मैले राखेको त ओम शिव,
राम लक्ष्मण हुनु खास
ओम शिव,
राम लक्ष्मण
ओम शिव।
चिन्दाखेरि ए ओम शिव भनेर चिन्नुहुन्छ। ए, तपाईँहरू दुवैजनाले अलिक इन्ट्रेस्टिङ कुरा गरौँ है।
ओके,
तपाईँहरू दुईजनाले सेम सेम लुगा लगाउनु भएको छ, प्रायः यस्तै हुन्छ कि आज मात्रै हो?
I think प्रायः जसो यस्तै हुन्छ। जस्तै हाम्रो पहिलेदेखि नै लाउने सँगै बस्ने कारण भएको कारणले हामी डेफिनेटली एउटै कपडा लगाएर हुन्छौँ।
प्रायः जस्तो त्यस्तै हुन्छ।
अनि अब कहिले कस्तो चेन्जेस हुनसक्छ, बट कुनै अवसरमा होस् न आफूले आफूले चोइस गरेकोमा चेन्ज गर्छौँ, बट नत्र सेम सेमै हुन्छ।
पहिला पहिला तपाईँहरूलाई लिएर कोही झुक्केको, तपाईँहरूलाई देखेर एउटालाई भन्दा एउटालाई बोलाएको त्यस्तो भएको छ छैन?
यस्तो त भइहाल्छ नि त। अब एकछिन अगाडि कसैले भाइलाई देखिँदाखेरि मलाई
यिनको श्रीमती त झुकिजान्छ होइन,
भइहाल्छ नि त्यस्तो कुरा त। सेम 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 टु होइन, सेम टु सेम भएपछि त झुक्किने न कुरो नहुने
झिकेको जेठी हो कान्छी
पछाडिबाट देउरन डाक्छ यहाँ यहाँ भनिकन।
सक्दैन।
दाइले भनिदिनु न, दाइले थोरै दाइतिर माइक गरिदिनु न, खास के भएको थियो दाइ भन्नु त?
अब झुक्नेमा जस्तै यहाँका खै घरमा त अब हामी झुकिने कुरै भएन अब, किनभने पहिल्यैदेखि हाम्रो अब भयो अहिले अब एउटा चाहिँ नाकमा निशानी छ यहाँ होइन, त्यसरी छुट्याउँथ्यो अब पहिला त।
अनि घरमा चाहिँ तपाईँहरू कति झुक्किनुहुन्छ? ए, त्यसरी तपाईँहरूले छुट्याउनुहुन्छ।
अब अहिले त अब अलग अलग अलि चेहरै पनि भइसक्यो, कन्टिन्यू हो अहिले।
तपाईँहरूले कन्टिन्यू हेर्दा हेर्दा त्यो बानी परिसक्यो। ए, अरू कोही झुक्किनु भएको छ कि छैन घरमा?
अरू त अब जस्तै अब यिनीहरूको श्रीमती पनि झुकिजान्छ कहिले कसो पछाडिबाट देख्दाखेरि,
साँच्ची हो कि?
पछाडिबाट देख्यो अगाडिबाट त अब चिन्ने भयो, अब पछाडिबाट एकै नसे कपडा लगाएर देख्यो भने अब झुकिने भयो त, देवर न भाउजूले बोलाइदिने भयो, भाउजू न जेठीजीले बोलाइदिने, त्यस्तो हो नि हो त्यस्तो।
उहाँहरू त्यस्तो पहिला पहिला त्यस्तो पनि भयो होला। ए, अरू त त्यस्तो खासै भएनन् होला।
नै खास अरू त्यस्तो केही छैन।
दुइटै छोरा एकैचोटि हल्ती बढाउनु भएको छ, यति ठुल्ठुलो बनाउनु भएको छ, कस्तो भयो त एकैचोटि अनुभव, सँगसँगै काँधमा काँध थाप्ने छोरा जन्माउँदा?
अनुभव त के हुँदो अनि, अनुभव सबै अब अनुभव भन्नाले अब जस्तै अहिलेसम्म सङ्घर्ष गरियो, यिनीहरूलाई पढाउनु लेखाउनु यताउता गर्नु, अहिले यहाँसम्म गरियो। अहिले अब भ्याएन त यिनीहरूको पनि अब जस्तै अब क्यापेसिटीले भ्याएन कि क्या हो, अब 12सम्म त अब क्लियर गरे है। अहिले अब पछाडि के गर्ने भन्ने कुरो अब अहिले अब 12 क्लियर भयो, अब पछिको दिनमा के गर्ने भन्ने अब यिनीहरूको उप भर पर्छ।
अहिले त यस्तो तपाईँलाई काँधमा काँध राखेर व्यवसायमा सहयोग गर्नुभएको छ।
अहिले त यहाँ मलाई त अब अहिले सहज भएको छ मलाई।
एउटा छोराले एउटा होटल सम्हाल्दैछ, अर्कोले अर्को सम्हालिदिनु भएको रहेछ।
दुईवटा होटलमा एउटाले उहाँ एउटाले यहाँ भन्नाले अब जस्तै दुईवटा होटल त अहिले त सम्हालिरहन्, बाँकी अब यही व्यवसाय गर्ने कि अरू केही गर्ने कि भन्ने अब जस्तै यिनको उप आधार हुन्छ, यिनको क्यापेसिटी चाहियो।
उसो त जयेश दाईको भिडियोहरू योभन्दा अगाडि पनि आइसकेका छन्। धेरै दुःख गरेर, सङ्घर्ष गरेर, मेहनत गरेर यहाँसम्म पुग्नु भएको दाई।
आजभन्दा करिब दुई साल अगाडि हो कि क्या हो, दुई साल अगाडि हो।
धेरैजनाले हेर्नु पनि भएको छ।
के गर्ने?
थोरै भनिदिनु न दाई, कहिले आउनु भएको थियो, कति वर्ष अगाडि नेपालबाट भारत आउनु भएको थियो?
ओ म आया त धेरै भयो मेरो त अब जस्तै अब जन्मै यहीँ हो त। ल
ल, कति वर्ष अगाडि नेपालबाट भारत आउनु भएको थियो दाई?
धेरै वर्ष भइसक्यो, म करिब 30 वर्ष जति त भयो होला, भयो।
ए, 30 वर्ष भइसक्यो नि। ए, 30 वर्षमा सबै कुराहरू म्यानेज गरेर परिवारै अहिले यहाँ लिएर राख्नु भएको छ।
अहिले परिवार लगभग करिब अहिले
13 वर्षको उमेरमा त्यो त सानो उमेर हो, खास किन आउनु भएको थियो दाइ, के कुराले गर्दा आउनु?
सानै हो। त्यस्तै त अनि त्यसो
यहाँ आइसकेपछि सुरुमा के काम गर्नुभएको थियो दाइ?
यहाँ आइसकेपछि त सुरुमा अब जस्तै अब हाम्रो बुवा पहिला यहीँ जब गर्ने सरकारी नोकरी थियो कारखाना कम्पनीको,
हजुर हजुर हजुर
ल माइले ल
आमा बुवा यहीँ भयो। अहिले अब पहिला त मैले 1-2 साल त स्कुलतिर पनि गइयो, यहीँ बुवाले
ल।
हजुर हजुर।
हालिदिनु भयो होइन। होइन मेरो स्टाफ त यहाँ चाहिँ रिसोर्टमा त अहिले 42 जना जति होला, अनि पर त 26 जना जति पर छ।
कतिजना स्टाफ हुनुहुन्छ दाइ? हजुर, 26 जना जति। भनेपछि त 42, 26, झन्डै 70-80 जनाको एभरेजमा हुनुहुन्छ।
छ
यति धेरै मान्छेलाई नेपालबाट लिएर रोजगारी दिँदै दिँदै अगाडि बढ्नु भएको छ।
14 वर्ष हो, 14 साल जति भयो भयो भयो।
14 वर्ष जति भयो यसरी गर्न लाग्नु भएको। असाध्यै खुसी लाग्यो दाइ, यस्तो राम्रो व्यवसाय गर्नुभएको छ, जुन हिसाबले चल्नु भएको छ, अझै राम्रो होस् दाइको प्रगति उन्नति होइन, अझै राम्रो गरेर देख्न पाइयोस्। उमेरले कति वर्ष हुनुभयो दाइ?
उनीहरूले त 44 वर्ष, कार्तिक 44 वर्ष, 44
तर तपाईँ 44 वर्ष लाग्नु हुँदो रहेछ त।
हो।
जवान हुनुहुन्छ दाइ।
ठिक हो, जवान।
किन आ
हुन्छ, के अरे अब धेरै कुराकानी गऱ्यौँ दाइकोमा छौँ हामी होइन।
आ आमा आमा आमा
दाइले जीवनमा धेरै कुराहरू गर्नुभएको छ, उपलब्धिहरू धेरै हासिल गर्नुभएको छ। दाइको सफलता देखेर हामी पनि आफैमा खुसी छौँ।
है
दाइको अझै उन्नति होस्, अझै प्रगति होस्।
ए न वहाँ त्यो गरेर देख्थौ न न न गरेको
यसरी नानीहरू यो सानो सानो हुनुहुन्छ,
यो छोरीको,
बाबु
यो नानीको जुम्ला, छोरीको जुम्ला।
नानीको, यो
ए
बाबु
ठुलो छोरी, यो माइलो, यो कान्छो।
हजुर हजुर, ए
बाबा आऊ त हजुर।
यसरी नातिहरूले सानो सानो बाबुहरूले बा बा भनेर बोलाउँदाखेरि कस्तो लाग्छ दाइ?
बाबा
ठिक लाग्छ,
खुसी लाग्छ।
उता बाबा
राम्रो लाग्छ, अचम्म जस्तै लाग्छ क्या यो। अब अचानक अब यिनी केटाकेटी आफ्ना ठुला भएर केटाकेटीको ठुलो केटाकेटी पनि भइयो होइन। अब जस्तै यो अचानक चमत्कार जस्तै भएको त होइन।
बाबा बाबा बाबा
त्यसमाथि पनि फेरि जुम्ला दुईजना है।
जुम्ल्या, यिनी जुम्ल्याका, यिनी जुम्ल्याका, त्यसपछि अब मेरो भाइ जुम्ल्याको।
झगडा हेर्दा न हेर्नु नै
यिनीहरूले यसरी पछ्याउँछन् नि तपाईँलाई, जहिले जहिले यसै पछ्याउँछन्।
हजुर। झगडै भइगयो, झगडै भयो।
दुईजनालाई झगडा भयो।
आफै आफै लाउने, हामी लगाइदिने।
तपाईँहरूले लगाइदिनु भयो।
अनि
ए
सानो मान्छे लगाइदिउँ, ठुला भएदेखि अब आफै लाए।
आफै ला
अब आजकल यिनीहरू अब लगाइदिन्छ त।
अनि ल यतापट्टि जाउँ त्यसो भए। अब भाउजू कमै बोल्नुहुन्छ जस्तो लाग्यो मलाई। ल यहाँ चाहिँ एउटालाई ज्वरो आयो भने अर्कोलाई ज्वरो आउँछ अरे, तपाईँहरूलाई आउँछ आउँदैन
हाम्रोमा त्यस्तो हुँदैन।
नि? के के कुरा चाहिँ सिमिलर हुन्छ तपाईँहरूको?
त्यस्तो प्रायः जसो कुनै कुराहरू सिमिलर हुन्न, कुनै कुनै कुराहरू भयो भने पनि त्यो कोइन्सिडेन्स नै हो जस्तो लाग्छ कि, चमत्कार जस्तो कुनै कुनै चिज हुनसक्छ, बट
जस्तो डिफ्रेन्ट वेमै सोध्छ दिमागले, अलगै हुन्छ।
हजुर डिफ्रेन्ट वे हो।
जस्तो ओमको दिमागमा एउटा कुरा छ भने शिवको अर्कै दिमागमा, मतलब डेभलपमेन्ट त्यसरी भए हुन्छ।
हजुर हजुर, सेम सेम चाहिँ अब त्यस्तो आजसम्म भएको छैन, बट उसलाई जस्तो भयो मलाई त्यस्तो हुने अनि त्यस्तो कुराहरू त भएको छैन। बस कुनै कुनै दिन अब त्यस्तो भइहाल्यो भने त्यो एउटा कोइन्सिडेन्स जस्तै हो, कोइन्सिडेन्स नै भनौँ त्यसलाई त, मतलब चमत्कार अनुसार, नत्र प्रायः जस्तो त्यो भएको छैन अहिलेसम्म।
अदरवाइज त्यस्तो हुँदैन। तपाईँहरू सधैँ सँगसँगै हुनुहुन्छ कि कहिलेकाहीँ अलग हुन्छ?
हामी प्रायः
इन्सपायर हुनुहुन्छ तपाईँहरू?
ठिकै छ अहिलेसम्म त, अब एकदमै we are very happy, but आउने समयमा हामी अब केही गर्न सकिन्छ कि कुनै नयाँ
okay ओके। बुवा छेउमा हुनुहुन्छ, बुवालाई के भन्नु मन छ?
अब आजसम्म राम्रोसँग यति राम्रोसँग जतन गर्नुभयो, राम्रो लाउन खान दिनुभयो, शिक्षा पनि राम्रै नै दिनुभयो, त्योभन्दा हामीलाई त्योभन्दा ठुलो गर्व नै के भयो र।
के अरे
ओके, यता कान्छोले के भन्ने, बुवालाई केही भन्नु मन छ?
त्यही हो, अब जति स्ट्रगल हाम्रो लागि गर्नुभएको छ त्योभन्दा बढी हामीले गर्छौँ। अब जति खुसी हामीलाई दिनुभएको छ त्योभन्दा बढी खुसी दिने कोसिस गर्छौँ, त्यही हो।
ओके, ल दुईजना छोरा ओम र शिव हुनुहुन्छ दाइको होइन। दाइ छेउमा बसेर भावुक बन्नुभयो। दाइको अझै राम्रो गर्नका लागि छोराहरूको साथ र सपोर्ट छँदैछ होइन। दाइले जुन दुःख गरेर सङ्घर्ष गरेर आउनु भएको छ, यो ठाउँसम्म पुग्नु भएको छ, सबैको लागि एउटा उदाहरणको विषय पनि हो। अन्तिम अन्तिममा छौँ दाइ, भन्न मन लागेको कुरा केही छ भन्नुहुन्छ?
छैन खास के त्यस्तो नराम्रो चाहिँ केही छैन होइन।
नराम्रो त भन्नै भएन, राम्रो राम्रो भन्नु त।
नै अब हुन्छ त कुनै चिजको अब त्यस्तो अब नराम्रो नपुग्दो केही पनि छैन, अहिलेसम्म ठिकै छ।
हजुर हजुर
जति मैले गर्न सकेँ त्यति यिनीहरूले गर्न सके भने ठिकै हुन्छ होइन।
त्यो पनि त्यहाँसम्म पनि यहाँसम्म पनि गर्न सकेन भने भोलि गएर यिनीहरूलाई ऊ हो, फ्यामिली छन्, उनीहरूलाई पनि अब सोध्नु पर्यो
ओके, ल
होइन, कस्तो छ के छ तिनीहरूलाई कस्तो लाग्यो, ठिक छ छैन कि होइन।
कस्तो छ के छ? तपाईँहरूको त जुम्ल्या परिवार रहेछ, जुम्ल्या सन्तान जन्मिनु हुँदो रहेछ तपाईँहरूको होइन? अब एक पुस्ता होइन, दुई पुस्ता, तिन पुस्ता भइसक्यो।
तिन पुस्ता भइगयो
अब योभन्दा पनि अगाडि जाओस् भन्ने छ कि?
हो, सही हो। अहिलेसम्म त जो अब हाम्रो जो ठिकै भइरहेछ होइन, अब यो ठिकै पनि हो।
हजुर
एकैचोटि भइसकेपछि अब यो फेरि फेरि अब ऊ गर्ने भएन, अलि हुर्काउन गाह्रो भयो, हुर्काइसकेपछि त ठिक हो, पछि ठिक हो।
हजुर, ओके, हुन्छ दाइ, तपाईँलाई छुट्टिन्छौँ।
हुन्छ।
धेरै धेरै धन्यवाद दाइसँग भेट भयो। मनमा लागेको कुरा केही छ भने भन्नु होला।
नै केही छैन, के लाग्ने थियो र?
ल, तपाईँहरूको खुसी यो परिवारमा यस्तै खुसी छाइरहेको है, मिलेर बसेको परिवार सधैँभरि यस्तै हाँसी खुसी देख्न पाइयोस्।
बस त्यो हो, त्यही हो हाम्रो खुसी, सधैँ होइरहनु पऱ्यो होइन, मिलेर बस्नु पऱ्यो।
हजुर,
अब बुहारीहरू पनि मिलेर बस्नु पऱ्यो, छोराहरू पनि मिलेर बस्नु पऱ्यो, घर परिवार पनि मिलेर बस्नु पऱ्यो।
तपाईँको जुम्ला बच्चाहरू जन्मेको
हो, हजुरआमाहरूको पनि जम्ल्या बच्चा भयो, अनि बुवाहरूको पनि जम्ल्या बच्चा, अनि अहिले मेरो पनि जम्ल्या बच्चा छ।
नि?
हजुर
अनि जुम्ला बच्चा नानीहरू दुइटै सँगसँगै हुर्काइराख्नु भएको छ है, कस्तो हुँदो रहेछ?
हजुर, अलिकति गाह्रै हुन्छ होइन, दुइटाले सताउँछन् धेरै, त ठिकै हो, के भन्नु त, आफ्नो सन्तान जस्तो पनि ठिकै लाग्छ।
अरू त ठिकै होइन, आफ्नो सन्तान छोरीहरू होइन, दुवैजना उस्तै उस्तै हुनुहुन्छ?
हजुर, छैन, धेरै डिफ्रेन्ट छन्।
धेरै फरक
डिफ्रेन्ट हुनुहुन्छ, प्रायःको त सेम सेम हुनुहुन्छ
हजुर,
सेम।
है।
होइन, सेम त छैन,
ए, तपाईँहरूलाई सजिलो भएछ त्यसो भए छुट्याउन
छुट्याउन त्यस्तो केही
होइन, सेम नै भयो
नि? के हुन्छ स्वभावकै हिसाबले उनीहरूको सेम सेम मिल्छ कि अलिक फरकै हुन्छ?
धेरै फरक छ,
स्वभाव पनि।
धेरै फरक छ।
धेरै फरक।
ए ए ए एउटा अर्को एउटा अर्को छ।
एउटा नर्मल भयो, एउटा अलि धेरै, एउटा नर्मल भयो, एउटा अलि।
यसमा चाहिँ के हुँदो रहेछ? पहिलो अलि चकचके हुँदो रहेछ कि दोस्रो वाला?
हजुर, कान्छो वाला त कान्छो
दोस्रो चकचकै छ।
ए, कान्छो वाला अलिक चकचके हुँदो रहेछ।
कान्छो धेरै बदमास हुन्छ।
ए ए ए तपाईँहरूको अनुभवले?
भाइले भने जस्तै म अलिक बदमास छु भने जस्तै मेरो पनि सानो छोरी अलिक बदमास छ।
ए, सानो चाहिँ अलिक बदमास छ, जेठो चाहिँ अलिक कुल छ। ए, भनेपछि त ल तपाईँहरूलाई धेरै धेरै बधाई होइन, दुईवटा जुम्ला जन्माउनु भएको छ। ल
नमस्ते, मेरो नाम ओम परियार।
नमस्ते, मेरो नाम शिव परियार। हामी चाहिँ जुम्ल्या दुई भाइ।
अब हामी मेरो श्रीमती र बुहारीलाई देखाउँछौँ।
ल, अलराइट, ल तपाईँहरू दुई भाइ चाहिँ जुम्ल्या, अनि उहाँहरू पनि दुई बहिनी जुम्ल्या हो?
हजुर हजुर। होइन
उहाँहरू चाहिँ होइन?
होइन,
ए, उहाँहरू चाहिँ अलग अलग हो। ए ल, परिचय गराइदिनुहोस्, उहाँको नाम भनिदिनुहोस्।
दिलमाया परियार।
दिलमाया। अनि उहाँको चाहिँ?
सिर्जना मगर हो।
हजुर।
अब हामी इन्टरकास्ट बिहा गरेर भएर अहिले चाहिँ।
ए, तपाईँहरूको अन्तर्जातीय बिहे नि?
हजुर,
ल, यहाँ त अर्को स्टोरी रहेछ त फेरि।
कहिले कसो हुन्छ,
कहिले कसो हुन्छ?
अहिले इन्टरकास्ट सम्झेर पनि के गर्नु सर।
ए ल, असाध्यै खुसी लाग्यो तपाईँहरूलाई देखेर।
धन्यवाद।
ल, हस्, हुन्छ।